नमस्कार, यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र आजको विषयवस्तु के हो भन्दा तपाईको नराम्रो बानी राशि अनुसार है त, तपाईको कुन राशि हो त्यही अनुसार तपाईको नराम्रो बानी के हो त आज हामी टिपोट गर्छौँ, आज हामी निकाल्छौँ। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो भौगोलिक क्षेत्रमा तपाईँ जुन भौगोलीय धरातलमा भए पनि इन्टरनेटको सुविधाबाट यी ज्ञानहरू पक्कै प्रत्यक्ष रूपमा तपाईँले हेर्न पाउनुहुनेछ है। युट्युबको पर्दाबाट सहज भएको छ। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस् किनभने यो महत्त्वपूर्ण छ। यदि तपाईँको राशि हेरिसकेपछि तपाईँका आफन्त इष्टमित्रको राशिमा पनि विशेष तपाईँले सेयर गरिदिनु भयो भने सहज हुन्छ अरूलाई पनि यो महत्त्वपूर्ण ज्ञान दिनका लागि। 12वटा राशि अनि 12वटा राशिका नराम्रा पक्ष, किनभने राम्रा पक्षका विषयमा त हामीले धेरै चर्चा परिचर्चा गरिसकेका छौँ। यो भने नकारात्मक विषय र वस्तुहरू, तपाईँको राशि कुन हो त्यही अनुसार नराम्रो गुण के हो त, के हुन्छ त व्यक्तिमा नराम्रो गुण, ताकि मेरो नराम्रो बानी यो रहेछ र सुधार्न सकिन्छ भन्ने सन्दर्भलाई पनि जोडिन्छ यहाँनिर है त। सुरु गर्छु मेषबाट। मेषदेखि मीनसम्मका नराम्रा गुणहरू अवगुणहरूको सन्दर्भमा आज जोड्छु। मेष राशिको कुरा गर्छु। मेष राशि भन्ने बित्तिकै स्वामी ग्रह मङ्गल ग्रह पर्दछ र रङ रातो पर्दछ भने अग्निकारक ग्रहका रूपमा मानिन्छ। मेष राशिको जुन ग्रह मङ्गल हो अग्निकारक ग्रह हो, बुझ्नुहोला। अब जोखिम मोलेर काम गर्ने प्रवृत्ति हुन्छ मेष राशिका जातकहरूमा, विशेष त व्यक्तिहरूमा, महिला भए पनि पुरुष भए पनि जोखिम मोलेर काम गर्न सक्ने प्रवृत्ति क्षमता यिनीहरूमा हुन्छ। तर अब गुणको कुरा गर्नुपर्दा यिनीहरू अलि बढी घमण्डी मुडे प्रकृतिका हुन्छन्। यदि मेष राशिको व्यक्ति हो भने राम्रा पक्ष त धेरै छँदैछन्, तर अलिकति घमण्डी अलिकति मुडे प्रवृत्ति पनि मेष राशिका जातकहरूमा देखिन्छ, बुझ्नुहोला है यो नराम्रो गुणमा। यसै गरी यदि तपाईँको वृष राशि हो भने वृष राशिको व्यक्ति, विशेष त वृष राशिको स्वामी शुक्र ग्रह पर्दछ, सेतो रङ हुन्छ वृष राशिको, बुझ्नुहोला। र अब वृष राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा अरूलाई आकर्षित गर्ने क्षमता हुन्छ यिनीहरूमा। वृष राशिका जातकहरूमा अरूलाई आकर्षित गर्ने क्षमता प्रशस्त मात्रामा हुन्छ, तर झट्ट रिसाइहाल्ने र अपशब्द बोल्ने बानी यिनीहरूको हुन्छ। नराम्रो पक्ष भनेको झट्ट रिसाइहाल्ने र अपशब्द बोल्ने, बोलीमा कन्ट्रोल हुँदैन यिनीहरूको वृष राशिका जातकहरूको विषयमा अब गुणको कुरा गरिरहेको छु। यसै गरी मिथुन राशि यदि तपाईँको हो भने मिथुन राशिको स्वामी बुध ग्रह पर्दछ र हरियो रङ हुन्छ यसको, बुझ्नुहोला। अब मिथुन राशिको जातकको नराम्रो पक्ष के हो त? अरूलाई गिराएर आफ्नो कुरा माथि पार्न खोज्छन् यिनीहरू। अरूलाई गिराउनुको अर्थ यो हो कि आफू माथि परौँ, आफ्नो कुरा माथि परोस्, यस्तो प्रवृत्ति यिनीहरूमा हुन्छ, बुझ्नुहोला। यतिखेर यिनीहरू विशेष त आफ्नै प्रशंसा र गुणमानमा मस्त रहन चाहन्छन्। मिथुन राशिका जातकहरू अरूलाई गिराएर आफू माथि पर्ने प्रवृत्ति र विशेष आफ्नै प्रशंसा र आफ्नै गुणगान भइरहोस् भन्ने सन्दर्भ चाहिरहन्छन् यिनीहरू। मिथुन राशिका महिला अथवा पुरुष, विशेष त भनौँ महिला अथवा पुरुष जातकहरू मिथुन राशि अन्तर्गत छन् भने बुझ्नुहोस् यिनीहरूको स्वभाव यस्तो प्रकृतिको हुन्छ। यो नकारात्मक गुणको पक्षमा बताइरहेको छु। अनि नकारात्मक पक्ष मात्रै हुन्छ त भन्ने लाग्ला, राम्रा पक्ष पनि हुन्छन्। राम्रा पक्षका विषयमा कुरा मैले अघिल्ला भिडियोहरूमा गरिसकेको छु। यो आज भने चाहिँ नराम्रा पक्षहरूको सन्दर्भलाई मात्र जोडिरहेको छु। अब कर्कट राशि यदि तपाईँको हो भने स्वामी ग्रह चन्द्र ग्रह पर्दछ, सेतो हुन्छ यसको रङ, बुझ्नुहोला है। अब कर्कट राशिका जातकहरूमा नराम्रो पक्ष के हो त भने काममा ढिला सुस्ती गर्छन् यिनीहरू, अरूलाई सम्मान गर्न नसक्नु यिनीहरूको ठुलो कमजोरी हो। कर्कट राशिका जातकहरू विशेष त ढिला सुस्ती गर्ने प्रवृत्तिका हुन्छन् भने अरूलाई सम्मान दिन नसक्नु यिनीहरूको ठुलो कमजोरी हो। होला, कमजोरीकै सन्दर्भ जोडिरहेको छु। अब कर्कट राशिपछि भने सिंह राशि, यदि सिंह राशि तपाईँको भने तपाईँमा पनि केही कमी कमजोरीहरू हुन्छन्, तपाईँका अवगुणहरू हुन्छन्, नराम्रा पक्षहरू हुन्छन्, त्यही सन्दर्भलाई जोडेको छु। यदि सिंह राशि हो भने सिंह राशिको स्वामी ग्रह पर्छ यो विशेष त सूर्य ग्रह। सूर्य ग्रह भन्ने बित्तिकै अरेन्ज कलर, सुन्तला रङ, रातो रङ, कलेजी रङ, बुझ्नुहोला। र अब सिंह राशिका जातकहरू विशेष त मुडे प्रकृतिका हुन्छन् र झनक्क रिसाइहाल्ने प्रकृति हुन्छ। यिनीहरूको नराम्रो पक्ष भनेको झट्ट रिसाइहाल्ने र विशेष त यो मुडे प्रकृति हुन्छ।
सिंह राशिका जातकहरूको। र राम्रो पक्ष भनेको सिंह राशिका जातकहरूको आवाज मिठो हुन्छ। प्राय सिंह राशिका जातकहरूको आवाज मिठो हुन्छ, बुझ्नुहोला। यसै गरी अब कन्या राशि, कन्या राशिको स्वामी ग्रह बुध, हरियो रङ। अब बुध ग्रह स्वामी भएका कन्या राशिका जातकहरूमा भेटिने नराम्रा पक्षहरू के हुन् भने देखावटीपनका लागि अत्याधिक खर्च गर्छन्। अरूलाई देखाउनका लागि आवश्यकता अनुसार होइन, अरूलाई देखाउनका लागि फजुल खर्च गर्ने प्रकृतिका हुन्छन् यिनीहरू। देखावटीपनका लागि अत्याधिक खर्च गर्ने प्रकृति कन्या राशिमा भेटियो, बुझ्नुहोला। यसै गरी यदि तुला राशि हो भने तुला राशिको स्वामी शुक्र ग्रह पर्छ, रङ सेतो हुन्छ। अब शुक्र ग्रह स्वामी भएको तुला राशिका जातकहरूमा भेटिने नराम्रा पक्षहरू, आफूलाई आकर्षित गर्ने कला त यिनीहरूमा प्रशस्त मात्रामा हुन्छ। आफूप्रति आकर्षित अरूलाई गर्नका लागि यिनीहरूमा कला अवश्य पनि हुन्छ, तर आफूलाई अरूभन्दा अब्बल देखाउन अत्याधिक खर्च गर्छन् यिनीहरू पनि। अरूलाई आकर्षित गर्ने कला हुँदा हुँदै पनि आफू अरूभन्दा अब्बल छु, अरूभन्दा दक्ष छु, अरूभन्दा स्मार्ट छु, अरूभन्दा सुपर्ब छु भन्नका लागि अत्याधिक खर्च गर्छन् तुला राशिका जातकहरू, बुझ्नुहोला है त। तुला राशिसम्म राखेको छु। नराम्रा पक्षहरू, नकारात्मक गुणहरू आज राशि अनुसार तपाईँलाई राखिरहेको छु। तुला राशिसम्म मैले राखिसकेँ, मेषदेखि तुलासम्म। पूर्ण रूपले भिडियो हेरिदिनुहोस्, किनभने यो महत्त्वपूर्ण हो। आफ्नो अवगुण जानिसकेपछि यसलाई सुधार्न सकिन्छ। त्यसैले पनि यो भिडियो हामी तपाईँका लागि निर्माण गरिरहेका छौँ। हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा तपाईँको साथमा छु। यसै गरी अब पालो वृश्चिक राशिको। यदि तपाईँको वृश्चिक राशि हो भने वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह पर्छ, रङ रातो हुन्छ। मनमा अनगिन्ती विचारहरू आउँछ यिनीहरूको। दिनमा 64,000 विचारहरू आउँछन्। 24 घन्टामा 64,000 विचारहरू आउँछन् यिनीहरूको। यो नराम्रो पक्षका रूपमा भन्न सकिन्छ, किनभने आवश्यकताभन्दा बढी विचारले पनि मानिसलाई अघि बढ्न गाह्रो बनाइदिन्छ। यो बानी त्याग्नुपर्ने अवस्था देखिन्छ वृश्चिक राशिका जातकहरूमा। मनमा अनगिन्ती विचारहरू आउने, अनि यसै गरी दिनमा 64,000 विचारहरू मैले बताइसकेको छु। अलिकति छटपटी खटपटीको महसुस यिनीहरूले मनभित्र गरिरहेका हुन्छन्। छटपटी खटपटी, बेचैनी, यस्तो प्रकृतिको समस्या यिनीहरूमा देखिन्छ। यो नकारात्मक पक्षहरू। यो बाहेक भने मङ्गल ग्रह भएको कारणले गर्दा यिनीहरूमा सकारात्मक ऊर्जाहरू धेरै हुन्छ। नकारात्मक ऊर्जा भने चाहिँ, नकारात्मक बानी भने चाहिँ यिनै हुन्, बुझ्नुहोला। वृश्चिक राशिको यदि तपाईँको धनु राशि छ भने स्वामी ग्रह बृहस्पति ग्रह पर्छ र रङ पहेँलो रङ हुन्छ। विशेष त धनु राशिको धेरै पक्ष राम्रा छन्, अत्याधिक राम्रा पक्षहरू छन्, तर नराम्रा पक्षको विषयमा सन्दर्भलाई जोड्नु पर्दा अनैतिक विचारहरू बार बार मनमा आइरहन्छ। विचारहरू अत्याधिकै अनैतिक आइरहन्छ। अब अनैतिक कर्म चाहिँ गर्छ कि गर्दैन भन्ने सन्दर्भलाई हेर्ने हो भने चाहिँ अरू ग्रहहरू कस्तो प्रकृतिको छ कुण्डलीमा त्यसले फरक पार्छ। होइन भने विचारहरू चाहिँ धनुराशिका जातकमा अनैतिक आइरहन्छन्। अरूले देख्दा लोभी जस्तो देखिन्छ, तर वास्तवमा यिनीहरू लोभी चाहिँ हुँदैन, बुझ्नु होला है। धनु राशिका नराम्रा पक्षको सन्दर्भमा अनैतिक विचार अत्याधिक आउने र अरूले देख्दा लोभी जस्तो देखिने, तर वास्तवमा यिनीहरू लोभी चाहिँ त्यति हुँदैनन्। धनु राशिका जातकहरूको सन्दर्भ यही हो। अब मकर राशि, यदि तपाईँको मकर राशि हो भने स्वामी ग्रह शनि ग्रह पर्छ र रङ कालो प्रकृतिको, निलो प्रकृतिको हुन्छ, बुझ्नु होला है। अरूको उन्नतिमा जल्ने प्रवृत्ति हुन्छ मकर राशिका जातकहरूमा। एकदमै डाहा औडा हुने, अरूको उन्नतिमा डाहा औडा छटपटी खटपटी हुने, तर कहिले भन्दा अरूको उन्नति, अरूले कार चढ्यो भनेर आफू धुरी चढ्ने प्रवृत्ति, एकदम जलन हुने प्रवृत्ति यिनीहरूको हुन्छ, बुझ्नु होला है। यो मकर राशिका जातकहरूको नराम्रो पक्षको सन्दर्भमा मैले बताएँ भने कुम्भ राशि, यदि कुम्भ राशि तपाईँको हो भने स्वामी ग्रह शनि ग्रह पर्छ, रङ कालो रङ हुन्छ। अब कुम्भ राशिका धेरै राम्राहरू पक्षहरू छन् भने अब नराम्रा पक्षको विषयमा जानकारी दिनुपर्दा अलिकति रिजर्भ प्रकृति हुन्छ यिनीहरूको, गम्म परेर बस्ने प्रकृतिको, हेर्दाखेरि अलिकति ठुलो मान्छे जस्तो देखिने, त्यति नबोल्ने, यो अलिकति गम्म पर्ने रिजर्भ पर्सनालिटी हुन्छ प्राय कुम्भ राशिका जातकहरू है। काममा ढिलासुस्ती गर्छन् यिनीहरू। हुन त मैले भनिहालेँ अलिकति रिजर्भ पर्सनालिटी भइसकेपछि काममा ढिलासुस्ती अवश्य पनि हुन्छ।
अनि पंक्चुअल हुँदैनन्, समयमा ठ्याक्कै पुग्ने प्रकृति यिनीहरूमा हुँदैन। अमेरिकन टाइम भनिन्छ नि, ठ्याक्कै टाइम पुग्ने यो प्रवृत्ति भने कुम्भ राशिका जातकहरूमा हुँदैन। यो नराम्रो पक्षको सन्दर्भ जोडिरहेको छु। अब मीन राशि, अन्तिम राशि मीन राशि हो। यदि तपाईँको मीन राशि हो भने स्वामी ग्रह बृहस्पति ग्रह पर्छ, रङ पहेँलो, बुझ्नु होला है। अहङ्कारी स्वभाव हुन्छ यिनीहरूमा। नराम्रो पक्षको कुरा गर्दैछु, मीन राशिका जातकहरूको नराम्रो पक्ष। मीन राशिका राम्रा पक्षहरू अत्याधिक धेरै छन्, अब नराम्रो पक्ष आज हामी जोडिरहेछौँ। त्यसैले अहङ्कारी स्वभाव हुन्छ यिनीहरूको। तुला राशिसँग पटक्कै मिल्दैन, शत्रुभाव राखिरहेको हुन्छ मीन राशिले। मीन राशि र तुला राशिका व्यक्तिहरू हो भने एकदमै शत्रुभाव हुन्छ, बुझ्नुहोला। र अहङ्कारी स्वभाव मीन राशिका जातकहरूमा हुन्छ। अनि प्रेम सम्बन्ध पनि लामो समय टिक्न सक्दैन मीन राशिका जातकहरूमा। तर पनि अर्को पार्टनर यिनीहरूले तुरुन्त खोजी भने चाहिँ हाल्छन्। यो प्रकृति हुन्छ मीन राशिमा है त। आज मैले मेषदेखि मीनसम्मका नराम्रा पक्षका विषयमा बताएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।